नमस्कार साथीहरू, रिद्धि कम्पनीमा हेर्दाखेरि चाहिँ 6 दिनदेखि चाहिँ एकदम राम्रो यो कम्पनीमा मोमेन्टम आएको छ अहिले र झन्डै लगभग 3 दिन चाहिँ लगातार सर्किट हानेको थियो। त्यसपछि चाहिँ एउटा नेगेटिभ क्यान्डल बनेको थियो होइन। र यो जुन सुरु दिनको जुन रेड क्यान्डल बनेको थियो त्यसमा चाहिँ त्यस्तो धेरै सेलिङ पनि भएको थिएन, थोरै चाहिँ सेलिङ भएको थियो। त्यसपछि फेरि अर्को दिन चाहिँ बुलिस क्यान्डल सहित यो हाईलाई चाहिँ ब्रेक गरेको थियो। त्यसपछि फेरि आज केही करेक्सन लिएको छ है त। र अहिले हेर्दाखेरि यो कम्पनीमा चाहिँ राम्रै मोमेन्टम आएको छ र एभरेज लाइनबाट हेर्दाखेरि भोल्युम चाहिँ एकदम राम्रो आइरहेको छ है त। र यो जुन भोल्युम आइरहेको छ त्यो भोल्युम हेर्दाखेरि चाहिँ अहिले यो अल टाइम हाईमै रहेको छ यो भोल्युम। र प्राइस हेर्दाखेरि चाहिँ इम्पोर्टेन्ट जुन एउटा रेजिस्टेन्स यहाँ बनाएको थियो, यो रेजिस्टेन्स लगभग 283 को, 285 लगभग भनौँ न, 285 जतिको जुन रेजिस्टेन्स थियो त्यसलाई चाहिँ क्लियरली ब्रेक गरेर माथि गएको छ। सो मोमेन्टम राम्रो छ है त। र एउटा यो जुन हाई थियो त्यसलाई चाहिँ क्लियरली ब्रेक गरेको छ है त, यो हाईलाई चाहिँ पनि ब्रेक गरेको छ। र अहिले एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स जोनमा अब फेरि प्रवेश गरेको छ यो कम्पनीको प्राइस हेर्दाखेरि। अहिले जुन यो जुन एउटा टप बनाएको छ यो टपलाई चाहिँ अहिले केही रेजिस्टेन्स फेस गरिरहेको छ है त यो कम्पनीले। अब भोलिको दिनमा चाहिँ केही करेक्सन लिएर अझै केही तलतिर गयो भने चाहिँ बाइङ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त यो कम्पनीमा। त्यस्तै अब बेस्ट बाइङ जोन भन्दाखेरि बेस्ट बाइङ जोन चाहिँ यो कम्पनीको लगभग यो रेन्जतिर रहेको छ, लगभग 285तिर रहेको छ बेस्ट बाइङ जोन है त। यो कम्पनीको यो रेन्जतिर चाहिँ प्राइस आयो भने चाहिँ बाइङ गर्दा नै राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त। त्यस्तै अबको दिनमा यदि अब यहाँबाट करेक्सन लिए नलिकन यदि तल नगइकन यदि यो कम्पनीको प्राइस माथि गयो भने चाहिँ हामीले टार्गेट चाहिँ अहिले लगभग यो रेन्जलाई चाहिँ हामीले राख्न सक्छौँ है त। लगभग यहाँसम्म टार्गेट राख्न सक्ने देखिरहेछ यो कम्पनीको। त्यो भनेको लगभग 360सम्म भनौँ न, 360सम्मको चाहिँ यो कम्पनीको प्राइस जान सक्ने देखिरहेछ अहिले। भोल्युमबाट चाहिँ एग्रेसिभ मोमेन्टम आएको छ, राम्रो बुलिस मोमेन्टम आएको छ यो कम्पनीमा। सो यहाँसम्म जान सक्ने पनि देखिरहेछ यो कम्पनीको प्राइस। सो ओभरअल चाहिँ राम्रो छ है त। त्यस्तै केही इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ आरएसआईबाट हेर्दाखेरि चाहिँ स्ट्रेन्थ चाहिँ एकदम राम्रो छ, लगभग 75मा पुगिसकेको छ। सो राम्रो देखिरहेछ। त्यस्तै विकलीबाट हेर्दाखेरि चाहिँ विकलीबाट चाहिँ 4वटा विकदेखि चाहिँ यो कम्पनीको माहौल चाहिँ राम्रै बन्दै गइरहेको छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ। त्यस्तै यो हाईलाई चाहिँ ब्रेक गरेको छ, यो हाईलाई चाहिँ ब्रेक गरेको छ र यो हाईमा गएर केही रेजिस्टेन्स फेस गरेको छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यस्तै आरएसआई हेर्दाखेरि चाहिँ होइन स्ट्रेन्थ चाहिँ एकदम राम्रो छ विकलीमा। सो यो कम्पनीले अझै पर्फर्म माथि जान सक्ने देखिरहेछ अहिले होइन। त्यस्तै यो कम्पनीको एकचोटि होल्डिङको कुरा पनि गरौँ है त, के कस्तो होल्डिङ छ यो कम्पनीमा। रिद्धि कम्पनीमा हेर्दाखेरि 58 नम्बरको चाहिँ रिद्धि कम्पनीमा टप होल्डिङ रहेको छ, लगभग 6.5 लाख जतिको क्वान्टिटी बाइङमा छ रिद्धि कम्पनीको होइन। 58 नम्बरबाट चाहिँ बाइङ भएको छ, त्यो एमाउन्ट भनेको लगभग 20 करोड जतिको बाइङ भएको छ होइन। त्यस्तै 58 नम्बरको यहाँ सेलिङमा हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ त्यस्तो भएको छैन है त। सो ओभरअल चाहिँ होल्डिङमा चाहिँ राम्रै छ, लगभग 6.5 लाख जतिको छ। त्यस्तै 38 नम्बर 38 नम्बरसँग चाहिँ 2.5 लाख यसकोसँग पनि छ होइन होल्डिङ। त्यस्तै प्राइसबाट हेर्दाखेरि चाहिँ एमाउन्टमा लगभग 8.5 भनौँ न, 8.5 पनि छैन, लगभग 8.3 करोड, 8.3 करोड जतिको होल्डिङ रहेको छ। त्यस्तै 56 नम्बरको 2 लाख जतिको होल्डिङ छ होइन। त्यस्तै सेलिङमा हेर्दाखेरि चाहिँ सेलिङमा चाहिँ अहिले 57 नम्बरले चाहिँ लगभग 3 करोड 80 लाख जतिको क्वान्टिटी चाहिँ बेचेको छ होइन। त्यस्तै 12 करोड जतिको क्वान्टिटीको। त्यस्तै होल्डिङमा हेर्दाखेरि चाहिँ 58 नम्बर, 38 नम्बर, 56 नम्बर, त्यस्तै 29 नम्बर होइन, त्यस्तै 62 नम्बर यी ब्रोकरहरूसँग चाहिँ राम्रो होल्डिङ रहेको छ यो कम्पनीको। त्यस्तै सेलिङमा चाहिँ यो वृद्धि हुँदाखेरि चाहिँ बेच्ने ब्रोकरहरू चाहिँ 57 रहेको छ, त्यस्तै 34 रहेको छ, त्यस्तै 45 रहेको छ, त्यस्तै 6 अनि 41 रहेको छ। सो ओभरअल चाहिँ राम्रै देखिरहेको छ वान विकबाट हेर्दाखेरि। त्यस्तै वान मन्थबाट हेर्दाखेरि चाहिँ वान मन्थमा के छ भन्दाखेरि वान मन्थमा पनि त्यस्तो धेरै चेन्ज छैन, त्यही 58 नम्बरसँग भयो होइन, त्यस्तै 38 नम्बरसँग रह्यो भयो, त्यस्तै 56 नम्बर, त्यस्तै 62 नम्बरसँग राम्रो होल्डिङ रहेको छ। त्यस्तै सेलिङमा पनि त्यही ब्रोकरहरू रहेको 57, 34, 6 र 41 नम्बर चाहिँ अलिक बेचेको रहेको छ है त। ओभरअलमा चाहिँ होल्डिङ चाहिँ अलिक किन्नेहरू अलिक बढी एमाउन्ट किनेको रहेछ होइन, लगभग 20 करोडको किनेको छ। त्यस्तै बेच्नेहरूले चाहिँ 10 करोड मात्रै बेचेको रहेछ। यहाँ सेकेन्डमा हेर्दाखेरि 7 करोड जतिको किनेको रहेछ, त्यस्तै बेच्नेहरूले 5 करोड होइन 6 करोड जतिको यहाँ बेचेको रहेछ। सो ओभरअल चाहिँ राम्रै मोमेन्टम छ जस्तो यहाँबाट देखिन्छ है त। सो त्यही हो, आजको यस भिडियोमा यति नै थियो। यदि यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ भने प्लिज यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। So thank you for watching this video.